नमस्कार, म केशव भण्डारी। आजको हामीहरूको सेकेन्ड एपिसोडमा हामीले फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङको च्याप्टर 8 को हामीले न्युमेरिकल प्रब्लम गर्न गइरहेका छौँ। 2076 को टियु 2076 मा आएको 10 मार्क्समा जुन हामीलाई एक्जाममा आएको छ, हो त्यो हामीलाई टियु 2076 पेज नम्बर 53 मा छ, हो त्यो हामीले गर्न खोजिरहेका छौँ। क्वेसन हेर्नु, तपाईँहरूसँग क्वेसन ब्याङ्क लिएर बस्नुहुन्छ भन्ने आश छ, तपाईँहरूसँग क्वेसन ब्याङ्क छ। 2076 मा क्वेसन नम्बर 15 मा सोधेको छ, के भनेको छ भने Himalaya Herbal Company's balance sheet is given below। तपाईँलाई हिमालय हर्बल कम्पनीको ब्यालेन्स सिट दिएको छ र ब्यालेन्स सिट तपाईँलाई 2018 डिसेम्बर 31 को दिएको रहेछ, छँदैछ, यो ब्यालेन्स सिट दिएकै छ। अनि मुनि के भनौँ भने तपाईँलाई sales are expected to increase from rupees 80 lakh in 2018 to 1 crore 20 lakh in 2019। Sales चाहिँ 2018 मा 80 लाखबाट बढेर 2019 मा 1 करोड 20 लाख पुग्छ भनेको छ क्वेसनले। Firm's after tax profit margin is forecasted to be 10%। तपाईँलाई क्वेसनले प्रफिट मार्जिन दिएको छ, ट्याक्स पछाडिको प्रफिट मार्जिन दिएको छ, 10% दिएको छ। And pay out ratio will be 80% भनेको छ। तपाईँलाई पे आउट रेसियो भनेको डिभिडेन्ड पे आउट रेसियो दिएको है, तपाईँलाई डिभिडेन्ड पे आउट रेसियो दिएको छ, 80% दिएको छ। र ए नम्बरमा के सोधेको छ भने नि, what is the firm's additional fund needed for the year 2019 if company is running at full capacity। फर्मको additional fund needed कति हुन्छ अरे 2019 को, यदि कम्पनी फुल क्यापासिटीमा रनिङ भएको छ भने। अब तपाईँलाई के कुरा बुझ्नु भने तपाईँलाई 2018 को ब्यालेन्स सिट दिएको छ भने तपाईँले जहिले पनि 2019 कै बनाउनु पर्छ। 2019 कै तपाईँले एडिसनल फन्ड निकाल्नै पर्छ है। कहिले काहीँ क्वेसनले एडिसनल फन्ड निडेड मात्रै भन्छ, तर नेक्स्ट इयरकै एडिसनल फन्ड निडेड निकाल्नुपर्छ हामीहरूलाई। अब क्वेसनले के के दिएको छ तपाईँले ध्यान दिनु पर्यो है। गिभन केस हेरौँ है। गिभन केस सुरुमा हामीलाई एएफएन सोधेको छ, एडिसनल फन्ड निडेड सोधेको छ। सुरुमा हामीले एएफएन गर्ने। एएफएन गर्नको लागि चाहिँ हामीलाई के के चाहिन्छ, तपाईँले यो रफमा कतै फर्मुला लेखिराख्नु झुकिनुहुन्छ भनेर है। यसको formula A minus L divided by S zero del S S one into M into RR हो। अब यहाँ कुनै बुकले तपाईँलाई ए स्ट्रिक मानेको पनि छ, एल स्ट्रिक मानेको पनि छ, तपाईँले ए र एल लेखे पनि हुन्छ है। कुनै बुकले ए र एल पनि मानेको छ, तपाईँले स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लाइबिलिटी ए र एल भने पनि भयो, ए स्ट्रिक अथवा एल स्ट्रिक भने पनि भयो, एउटै कुरो हो। अब तपाईँले स्पोन्टेनियस TU 2076 serial number तपाईँको 2 नम्बरमा छ है, नयाँ क्वेसन ब्याङ्कको 2 नम्बरमा छ। एक्जाममा चाहिँ क्वेसन नम्बर 15 मा आएको छ, एक्जाममा 10 मार्क्समा आएको। TU 2076 serial number 2 question ब्याङ्कको तपाईँले 2 नम्बरमा भेट्नुहुन्छ र एक्जाममा चाहिँ क्वेसन नम्बर 15 मा आएको छ। एएफएन निकाल्ने formula A minus L divided by S zero into del S minus S one into M into RR हो है। अब हामीलाई के के चाहियो भने ए फर्मुलामा ए छ नि, हामीलाई के चाहियो, ए भनेको spontaneous assets, spontaneous assets भनेको ए। स्पोन्टेनियस एसेट्स भनेको चाहिँ के हुन्छ भने नि, यहाँ हेर्नु ल, यो क्वेसनमा कम्पनी फुल क्यापासिटीमा रनिङ भएको छ भनेको छ नि ए नम्बरमा। तपाईँलाई यदि कम्पनी फुल क्यापासिटीमा रहेको छ भनेको छ भने यहाँ ब्यालेन्स सिटको एसेट साइडतिर हेर्नु त, यहाँ टोटल एसेट्स छ नि, टोटल एसेट्स नै स्पोन्टेनियस एसेट हो। यदि कम्पनी फुल क्यापासिटीमा रनिङ भएको छ भनेको छ भने टोटल एसेट तपाईँलाई 20 लाख दिएको छ, हो त 20 लाख नै के हो, स्पोन्टेनियस एसेट हो। तर कम्पनी यदि फुल क्यापासिटीमा 50% क्यापासिटी, 80% क्यापासिटी मात्रै भनेको भए यो क्वेसनले के हुन्थ्यो भने तपाईँले टोटल एसेट्स स्पोन्टेनियस एसेट होइन, त्यस्तो अवस्थामा फिक्स एसेट स्पोन्टेनियस एसेट होइन, त्यस्तो अवस्थामा चाहिँ करेन्ट एसेट मात्र स्पोन्टेनियस एसेट हो, त्यस्तो अवस्थामा चाहिँ 10 लाख मात्रै हुन्थ्यो स्पोन्टेनियस एसेट। यहाँ चाहिँ फुल क्यापासिटीमा रन भनेको छ, त्यही कारण टोटल एसेट नै स्पोन्टेनियस एसेट हो। अब spontaneous liabilities, spontaneous liabilities भनेको एल हो। एलमा चाहिँ के पर्छ भने नि, तपाईँलाई अघि मैले लेखाएको छ नोटमा, करेन्ट लाइबिलिटिजहरू नि स्पोन्टेनियस लाइबिलिटिज हो, तर एउटा कुरा बाहेक, के बाहेक, नोट्स पेबल बाहेक अरू सबै करेन्ट लाइबिलिटिज स्पोन्टेनियस लाइबिलिटिज भनेर गरेको छौँ। नोट्स पेबल बाहेक हेर्नु त, टोटल करेन्ट लाइबिलिटिज भनेर तपाईँलाई 4 लाख दिएको छ, तर करेन्ट लाइबिलिटिजमा त नोट्स पेबल पनि परेको छ। तर नोट्स पेबल बाहेक के के छ करेन्ट लाइबिलिटिज? एकाउन्ट्स पेबल र एक्युरल्स छ है। यो दुईटा जोड्ने तपाईँले, accounts payable plus accruals भनेर जोडिदिनु। एकाउन्ट्स पेबल र एक्युरल्स जोड्दा हामीहरूको 2,50,000 भयो दुईटा जोड्दाखेरि। यो पनि भयो, ए पनि भयो, एल पनि भयो। ए भनेको फुल क्यापासिटीमा रनिङ भनेको छ क्वेसनले, त्यही कारणले सबै टोटल एसेट नै स्पोन्टेनियस एसेट हो, 20 लाख नै। अब एलमा चाहिँ कम्पनी चाहे फुल क्यापासिटीमा रन भनोस् या नभनोस् है, नोट्स पेबल बाहेक अरू करेन्ट लाइबिलिटिज स्पोन्टेनियस लाइबिलिटिज हो। यहाँनिर एकाउन्ट्स पेबल 1,80,000 दियो र एक्युरल 70,000 दियो, जम्मा 2,50,000। अब हामीलाई के चाहिन्छ भने नि S0 चाहिन्छ। S0 भनेको के हो भने तपाईँलाई 2018 र 2019को यहाँनिर तपाईँलाई सेल्स दिएको छ नि, हो। यो 2018 र 2019को सेल्स दियो भने 2018को सेल्स भनेको जहिले पनि करेन्ट सेल्स हो भने 2019को सेल्स भनेको चाहिँ तपाईँले के हो, एक्सपेक्टेड सेल्स हो। अथवा क्वेसनले ब्यालेन्स सिट 2018को दिएको छ नि, हो, ब्यालेन्स सिट जहिलेको दिएको छ त्यो भनेको चाहिँ करेन्ट सेल्स हो है। र 2018को ब्यालेन्स सिट दियो, 2019को सेल्स पनि दिएको छ भने तपाईँले 2019 भनेको चाहिँ नेक्स्ट इयरको एक्सपेक्टेड सेल्स हो। तपाईँले लेखिदिनु। हामीलाई के पनि चाहियो, S0 पनि चाहियो नि। सेल्स इन 2018 है भनेको यो S0 हुन्छ। S0 भनेको कति दिएको छ, 80 लाख। अब हामीलाई के पनि चाहिन्छ, S1 पनि चाहियो फर्मुलामा। सेल्स इन 2019 भनिदिनु है, 2019, यसलाई के भने S1 भन्ने, 1 करोड 20 लाख। यो पनि भयो हामीलाई 1 करोड 20 लाख पनि भयो। अब के हो भने हामीलाई डेल एस चाहियो। डेल एस भनेको चाहिएको छ। डेल एस भनेको के हो, change in sales. Change in sales, सेल्समा कति रुपियाँले चेन्ज आयो भनेर निकाल्न खोजेको क्या भने S1 minus S0 हो यो जहिले पनि निकाल्ने फर्मुला। 1 करोड 20 लाख, 1 करोड 20 लाख माइनस 80 लाख भनेको 40 लाख रुपियाँ चाहिँ सेल्समा आयो परिवर्तन। यो क्वेसनमा त S1 र S0 दिएको हुन्छ, सधैँभरि S1 नदिएको हुन सक्छ। यदि S1 दिएको छैन भने S0 into जी गरेर डेल एस निकाल्ने है, चेन्ज इन सेल्स निकाल्ने। अब हामीलाई के चाहियो, S1 पनि डेल एस पनि भयो, S1 पनि क्वेसनले दिएकै छ। फर्मुलामा के चाहियो, अब एम चाहियो, एएफएन निकाल्ने फर्मुला। प्रफिट मार्जिन पनि हामीलाई दिएकै छ। प्रफिट मार्जिन भनेको कति छ भने यो एम हो। प्रफिट मार्जिन भनेर तपाईँलाई दिएको छ 10% भनेर दिएको छ है। यो पर्सेन्टेजलाई तपाईँले जहिले पनि 100ले डिभाइड गरेर लेख्ने है। 10% भनेको कति हो, 0.1 हो। यसलाई 100ले डिभाइड गरेर लेख्नु र 0.10 भन्नु र 0.1 भन्नु एउटै हो। र तपाईँलाई के दिएको छ, डिभिडेन्ड पे आउट रेसियो भनेको छ है। पे आउट रेसियो मात्रै भनेको dividend pay out ratio, dividend pay out ratio भनेको डिपी रेसियो है। यसलाई डिपिआर भनेर जनाए पनि भयो, DPR dividend pay out ratio. तपाईँलाई 80% दिएको छ यो क्वेसनले। 80%लाई पनि पर्सेन्टेज देख्ने बित्तिकै 100 डिभाइड गर्ने, 0.8 भयो। अब हाम्रो फर्मुला त डिभिडेन्ड पे आउट रेसियो त छैन, के छ फर्मुला, एएफएन को फर्मुला हेर्नु त, A minus L divided by S0, S0 हैन, del S S1 into M into RR हो। तर हामीलाई त फर्मुला डिपिआर छैन है, डिभिडेन्ड पे आउट रेसियो फर्मुलामा छैन, तर हाम्रो फर्मुला रिटेन्सन रेसियो छ। रिटेन्सन रेसियो निकाल्नुपर्छ। रिटेन्सन रेसियो कसरी निकाल्ने भने, आरआर निकाल्ने भनेको कसरी निकाल्ने भने 1 minus dividend pay out ratio, 1 minus DPR भनेको 0.8 छ, 0.2। कसै कसैले के गर्नुहुन्छ भने यो 1 माइनस 80 गर्नुहुन्छ, यो 1 माइनस 80 लेख्न पाइँदैन है, यसलाई पनि डेसिमल फर्ममा लग्नुपर्छ है। भने 80लाई 100ले डिभाइड गरेर 0.8 आयो नि अघि माथि, हो 1 माइनस 0.8 भनेको हो 0.2 हो। यसलाई गिभन केस तपाईँहरूले एकचोटि कपी गर्नु। निडेड फर कहिलेको भनौँ भने तपाईँलाई फर the year 2019 को सोध्यो यो नम्बरमा है।
Additional fund needed for the year 2019, for the year 2019, 2019 को सोधो भनेको AFN 2019 equal to what? Formula लगाइदिनु। We have no, हामीलाई थाहा छ है। एएफएन को फर्मुला तपाईहरुलाई थाहा छ, A minus L divided by S0 del S S1 into M into RR। 2019 को निकाल्न खोजेको, यहाँ 2019 भनेर लेख्नु। ए भनेको कति छ भने हाम्रो 20 लाख छ, 20 लाख, 20 लाख छ। एल भनेको 2,50,000, 2,50,000। S0 भनेको 80 लाख, डेल एस भनेको 40 लाख। अलिकति यता देखिएन होला, मैले अलिकति यता नअट्ने पर यसरी लेखेँ है। ए भनेको तपाईँलाई दिएको छ त्यहाँनिर क्वेसनले 20 लाख लेखेका छौँ हामीले, 20 लाख। एल भनेको 2,50,000, S0 भनेको कति दिएको, S0 भनेको तपाईँलाई दिएको छ क्वेसनले 80 लाख, डेल एस भनेको 40 लाख, S1 भनेको कति छ भने 1 करोड 20 लाख, एम भनेको 0.1, आरआर भनेको 0.2 है। यस्तो हो, 1 करोड 20 लाख इन्टु एम भनेको प्रफिट मार्जिन भनेको 0.1 र आरआर रिटेन्सन रेसियो भनेको 0.2। क्यालकुलेटर कति हुन्छ अब 20 लाख, यहाँनिर तपाईँको 20 लाखमा 2,50,000 घटाउँदा 17,50,000, 17,50,000 डिभाइड 80 लाख गर्नु कति आउँछ, त्यसलाई 40 लाखले गुणा गर्नु। यसो गर्दा आउँदो रहेछ तपाईँको रुपिस 8,75,000, 8,75,000। यता आउँछ तपाईँले 2,40,000, तपाईँको आयो 6,35,000। तपाईँले अब there four लेख्न त जानिहाल्नुहुन्छ, एडिसनल फन्ड होइन इज भनेर लेखिहाल्नुहुन्छ, त्यो लेखिहाल्नुहुन्छ तपाईँले, यसरी गर्ने। Therefore the firm's additional fund needed, the firm's additional fund needed, additional fund needed, therefore the firm's additional fund needed for the year 2019, 2019। तपाईले इज भनेर लेखे पनि भयो, will be लेखे पनि भयो। 2018 हो, अहिले 2019 को हिसाब गर्दै हुनुहुन्छ भने 2019 will be rupees कति हुने रहेछ, 6,35,000 है। आरएस हो यो, रुपिस 6,35,000। यति गरेको तपाईँको 5 मार्क्स। अब तपाईँको लागि 5 मार्क्स। तपाईँलाई 2 नम्बरमा के सोधेको, बी नम्बरमा के सोधेको छ भने prepare Himalaya Herbal Company's proforma balance sheet as of 2030 31 2019 भनेको छ है। तपाईँले प्रोफर्मा ब्यालेन्स सिट भनेको सोधेको छ। प्रोफर्मा भनेको सबैभन्दा पहिले जान्नुपर्छ है। क्वेसनले तपाईँलाई 2018 को ब्यालेन्स सिट दिएको छ नि, जहिले पनि तपाईँले नेक्स्ट इयरको ब्यालेन्स सिट बनाउनु पर्छ। 2018 को दिएको छ भने 2019 कै बनाउनु पर्छ।
यदि 2004 को दिएको छ भने 2005 कै बनाउनु पर्छ। ब्यालेन्स सिट सोधेको छ, प्रोफर्मा भनेको नेक्स्ट भनेको, कहिलेकाहीँ प्रोजेक्टेड पनि भन्छ है प्रोफर्मालाई, याद राख्नु। त्यो भनेको नेक्स्ट इयरको सोधेको। कुन कम्पनीको बनाउँदै हुनुहुन्छ तपाईँले? हिमालयन कम्पनी, हिमालय हर्बल कम्पनी बनाउँदै हुनुहुन्छ नि, यसको ब्यालेन्स सिट। यो बी नम्बर लेख्नु, हिमालय। सबैभन्दा पहिले नि ब्यालेन्स सिट गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ पहिले तपाईँले लेख्दा राम्रो है। यदि सेल्स कति पर्सेन्टले बढ्यो भनेर दिएको छैन नि, सेल्स 10 पर्सेन्टले बढ्यो, 20 पर्सेन्टले बढ्यो भनेर दिएको छैन भने तपाईँले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा जहिले पनि सेल्स कति पर्सेन्टले बढेको छ त हो त्यो निकाल्नुपर्छ। सबैभन्दा पहिले ग्रोथ रेट निकाल्दा राम्रो है। ग्रोथ रेट इन सेल्स, सेल्समा कति पर्सेन्टले बढ्यो त है, ग्रोथ रेट कति पर्सेन्टले बढेको छ त यो निकाल्नुपर्छ। ग्रोथ रेट इन सेल्स भनेको यदि क्वेसनले तपाईँलाई ग्रोथ रेट दिएको छैन भने जहिले पनि तपाईँलाई ब्यालेन्स सिट या इन्कम स्टेटमेन्ट बनाउनु पर्दा जहिले पनि तपाईँले ग्रोथ रेट निकाल्नुपर्छ। सेल्स चाहिँ कति पर्सेन्टले बढेको छ त। तपाईँलाई सेल्स भनेर 2019 को सेल्स भनेर 1 करोड 20 लाख, 1 करोड 20 लाख दिएको छ, 20 लाख दिएको छ। 2018 को सेल्स भनेको तपाईँलाई दिएको छ क्वेसनले 80 लाख। 2018 को सेल्सले नै डिभाइड गर्ने भनेको यसो गर्दा तपाईँको आयो 0.5 अथवा 0.5 भनेको कति 50% आयो। ग्रोथ रेट किन निकाल्ने भन्दाखेरि क्वेसनले ब्यालेन्स सिट या इन्कम स्टेटमेन्ट गर्नु भनौँ भने क्वेसनमा ग्रोथ रेट दिएको छैन भने जहिले पनि ग्रोथ रेट निकाल्ने, सेल्स कति पर्सेन्टले बढ्यो भनेर निकाल्नुपर्छ। तपाईँलाई क्वेसनले हिमालय हर्बल कम्पनीको ब्यालेन्स सिट दिएको छ, त्यही कारणले सबैभन्दा माथि कम्पनीको नाम लेख्ने, हिमालय हर्बल कम्पनी, हिमालय हर्बल कम्पनी। तपाईँले के गर्दै आँट्नु भएको? प्रोफर्मा ब्यालेन्स सिट गर्न आँट्नु भएको हो नि। प्रोफर्मा भनेको नेक्स्ट इयर है। नेक्स्ट इयर भनेको 2018 को ब्यालेन्स सिट दिएको छ भने 2019 को गर्नुपर्छ भनेको है ब्यालेन्स सिट। अब एजन पनि लेख्नु तपाईँले 2018 को ब्यालेन्स सिट दिएको छ नि तपाईँलाई डिसेम्बर 31, त्यही कारण तपाईँले बनाउनु पर्छ 2019 को डिसेम्बर 31 कै बनाउनु पर्छ, डिसेम्बर 31 को बनाउनु पर्छ 2019 को। क्वेसनले 2018 को दियो भने हामीले जहिले पनि 2019 को बनाउनु पर्छ। अब के गर्ने भने नि यो क्वेसनले दिएको ब्यालेन्स सिट हेर्दै गर्ने हो तपाईँलाई। यहाँ ब्यालेन्स सिट भने हामीलाई दिएको छ क्यास, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री भनेर दिएको छ नि। तपाईँलाई यतापट्टि एसेट दियो, यतापट्टि लाइबिलिटी दियो। अहिले लेफ्ट साइडतिर एसेट दिएको छ, त्यही कारणले हामीले पनि के गर्ने भने उसले लेफ्ट साइडतिर एसेट दियो नि, हामीले पनि लेफ्ट साइडतिर के लेख्ने, एसेटै लेख्ने है। ब्रिटिस सिस्टम र अमेरिकन सिस्टम भन्छ यो कुरा। लेफ्ट साइडतिर एसेट दियो, त्यही कारण लेफ्ट साइडतिर एसेट लेख्ने। ल राइट साइडतिर तपाईँलाई लाइबिलिटी दियो, राइट साइडतिर लाइबिलिटी लेख्ने रुपिस। तपाईँलाई अमाउन्ट लेखे पनि हुन्छ, रुपिस लेखे पनि हुन्छ, तर अमाउन्ट मात्रै नलेख्नु। अमाउन्ट लेखेपछि ब्राकेटमा रुपिस भनेर चाहिँ लेख्न नछुटाउनु, रुपिस मात्रै लेखे इनफ हुन्छ। सबैभन्दा पहिले उसले के दिएको छ, क्यास। क्यास भनेर उसले 80,000 दिएको छ। हामी कति 80,000 अरे 1,20,000 दिएको छ। अब म एकचोटि डाइरेक्ट गुणा गरी हेर्नुहुन्छ, गुणा गर्छु, तपाईँहरूले सुरुमा नबुझ्न सक्नुहुन्छ। 1,20,000 इन्टु 1.5 भनेको 1,80,000। कस्तो हो भने नि, अब कसरी 1.5 ले गुणा गरियो भन्ने कुरा एउटा कुरा हेर्नु है। ग्रोथ रेट अघि कति आएको छ, 50% आएको थियो नि। ग्रोथ रेट इन सेल्स भनेको 0.5 हो नि। क्वेसनले दिएको ब्यालेन्स सिट भनेको 1 हुन्छ जहिले पनि। ब्यालेन्स सिटमा दिएको एमाउन्ट भनेको 1 हुन्छ। अहिले कति पर्सेन्टले बढ्छ अरे, 50%ले बढ्छ भनेको कतिले बढ्छ, 1 लेखेपछि 0.5ले बढ्छ है।
1मा 0.5 जोडे कति हुन्छ? 1.5 हो। त्यही कारण 1,20,000 इन्टु 1.5 गरिदिनु, 1,80,000। अब यदि क्वेसन 30%ले बढ्छ भनेको भए के हुन्थ्यो? 0.3 हो नि 30% भनेको। क्वेसनमा दिएको एमाउन्ट भनेको 1 अटोमेटिक हुन्छ, 1 प्लस 0.3 भनेको 1.3। यदि 20%ले बढ्छ भनेको 1.2ले गुणा गर्ने है। अब यहाँनिर अकाउन्ट रिसिएबल दिएको छ तपाईँलाई। अकाउन्ट रिसिएबल भनेर कति दिएको छ भने तपाईँलाई 4,10,000, 4,10,000 इन्टु 1.5, 4,10,000 इन्टु 1.5 गर्नु। क्यालकुलेसन गर्नु त कति निक्लिन्छ? 4,10,000 इन्टु 1.5, 4,10,000 भनेपछि 2,05,000, 6,15,000, 6,15,000 हुन्छ होला सायद, 6,15,000 है। इन्भेन्ट्री भनेको सबैमा 1.5 ले नै गुणा गर्ने। इन्भेन्ट्री भनेको कति हो भने 4,70,000, 4,70,000 इन्टु 1.5, 4,70,000 र 2 35, 4,70,000। यो क्वेसन ब्यालेन्स सिट हेर्दै तपाईँले ब्यालेन्स सिट गर्ने हो क्या, गुणा गरेर लग्ने हो है। 1 80, 6 15 र 7 5 जोडे कति हुन्छ? 15 लाख हुन्छ है, 15 लाख। अब उसले जे लेखेको छ तपाईँले पनि त्यही लेख्ने। उसले टोटल गरेको छ नि, टोटलै गरिदिनु। उसले के लेखेको छ? टोटल करेन्ट एसेट गरेको छ नि, हो। हामीले पनि के भन्ने? टोटल करेन्ट एसेट भन्ने, टोटल करेन्ट एसेट। अब उसले के दिएको छ? फिक्स एसेट पनि भन नि, net fix asset, net fix assets, net fix asset भनेर तपाईँलाई 15 लाख दिएको छ। कति दिएको छ? 10 लाख, सरी 10 लाख दिएको छ, 10 लाख दिएको छ। यसलाई पनि के गर्ने? 1.5 ले गुणा गर्ने। कति हुन्छ? 10 लाख इन्टु 1.5 भनेको 15 लाख। टोटल भन्यो, यता टोटल एसेट्स भनेको छ नि, टोटल एसेट्स चाहिँ लेखिदिनु यता है। पहिले एसेट्सतिरको टोटल गर्नु, 15 र 15 लाख कति हुन्छ? 30 लाख भयो। अकाउन्ट्स पेबल छ 1,80,000 यता लाइब्रेरीतिर। अकाउन्ट्स पेबल भनेको छ 1,80,000 इन्टु 1.5 भनेको 2,70,000 हुन्छ। त्यस्तै अर्को छ एक्युरल्स भनेको 70,000, एक्युरल्स भनेको 70,000 छ इन्टु 1.5 भनेको 1,05,000। नोट्स पेबल भनेर दिएको छ तपाईँलाई 1,50,000। अब तपाईँहरू के गर्नुहुन्छ भने नि नहेरिकन 1,50,000 इन्टु 1.5 लेखेको छ। अब तपाईँलाई एउटा कन्सेप्ट थाहा हुनु पर्यो, केमा गुणा गर्ने केमा गुणा नगर्ने। किन एसेटतिर चाहिँ सबैमा मल्टिप्लाई गरियो हैन, अब लाइबिलिटीतिर सबैमा मल्टिप्लाई गर्नु हुँदैन किन भन्छु म है। स्पोन्टेनियस जतिमा मात्रै मल्टिप्लाई गर्ने है, अरूमा मल्टिप्लाई गर्न पाउनुहुन्न तपाईँले। नोट्स पेबल स्पोन्टेनियस लाइबिलिटिज होइन, त्यही कारणले क्वेसनले जति नोट्स पेबल दिएको छ त्यति मात्रै लेख्ने। एकाउन्ट पेबल र एक्युरल्स हो, स्पोन्टेनियस लाइबिलिटिज हो, त्यही कारणले यसलाई गुणा गर्ने, तर नोट्स पेबललाई गुणा गर्न पाउनुहुन्न। 1,50,000 छ, जति दिएको छ त्यति लेख्ने। 2 70 3 75, 3 75 र 1 50 भनेको 4 75, 4 75 5,25,000, 5,25,000 है, 5,25,000 छ, 5,25,000 छ। यसलाई के भन्छ भने नि, उसले के भनेको छ? टोटल करेन्ट लाइबिलिटिज भनेको छ नि, यति जोडेर उसले जे भन्यो त्यही यो ब्यालेन्स सिट हेर्दै गर्ने हो क्या। टोटल करेन्ट लाइबिलिटिज भनिदिनु 5,25,000। तपाईँहरूले के कुरा जान्ने भने एसेटमा किन सबैलाई मल्टिप्लाई गरियो भने एसेट जति सबै स्पोन्टेनियस एसेट हो, किनकि फुल क्यापासिटी रन भनेको छ, त्यही कारणले सबैलाई मल्टिप्लाई गरियो।
तर लाइबिलिटिजमा चाहिँ किन एकाउन्ट पेबल र एक्युरल्समा मात्रै मल्टिप्लाई गरियो भने यिनीहरू मात्रै स्पोन्टेनियस लाइबिलिटिज हो, तर नोट्स पेबल चाहिँ होइन। त्यही कारणले नोट्स पेबललाई चाहिँ नगरेको, अरूलाई गरेको। अब कमन स्टक भनेर दिएको छ तपाईँलाई 8,50,000। कमन स्टक भनेर 8,50,000 दिएको छ, 8,50,000 लेखिदिनु है। अनि तपाईँलाई रिटेन अर्निङ, यो यसलाई चाहिँ किन मल्टिप्लाई नगरेको भन्दाखेरि यो कमन स्टक पनि स्पोन्टेनियस लाइबिलिटिज होइन। स्पोन्टेनियस लाइबिलिटी चाहिँ ओन्ली करेन्ट लाइबिलिटिज मात्रै हो, तर करेन्ट लाइबिलिटिजमा दिएको कुरा एउटा चाहिँ होइन, नोट्स पेबल होइन, अरू सबै करेन्ट लाइबिलिटी चाहिँ स्पोन्टेनियस लाइबिलिटिज हो, तर कमन स्टक भनेको करेन्ट लाइबिलिटिज होइन। त्यही कारणले क्वेसनले जति दिएको छ त्यति लेखिदिनु। रिटेन अर्निङ भनेको कति छ भने नि हो, रिटेन अर्निङको केसमा चाहिँ क्वेसन यो स्पोन्टेनियस लाइबिलिटी है, रिटेन अर्निङ स्पोन्टेनियस लाइबिलिटी छैन, त्यही कारणले यहाँनिर 7,50,000 डाइरेक्ट लेखि नहाल्नु है तपाईँहरूले। रिटेन अर्निङमा चाहिँ एउटा कुरा हेर्नुपर्छ है, उसलाई क्वेसनले दियो 7,50,000। म पनि पहिले बिबिएसमा पढ्दा के कुरामा कन्फ्युज हुन्थेँ भने यो रिटेन अर्निङको कुरामा कन्फ्युज हुन्थेँ है। क्वेसनले 7,50,000 दिएको थियो नि, यो स्पोन्टेनियस लाइबिलिटिज होइन, त्यही कारण डाइरेक्ट म 7,50,000 लेख्थेँ। अनि पछि हेर्दै जाँदा यस्तो मेरो त हिसाब जहिले मिस्टेक हुन्थ्यो, किन मिस्टेक भयो भन्दा हेर्दै जाँदाखेरि त यसको त कुरा एउटा रहेछ होइन। रिटेन अर्निङ चाहिँ हामीहरूको के हुन्छ भने एडिसनल रिटेन अर्निङ तपाईँले वर्किङ नोटमा निकाल्नुपर्छ है, मुनि है हिसाब मुनि एडिसनल रिटेन अर्निङ है, additional retain earning भनेको निकाल्ने फर्मुला मैले लेखाएको थिएँ S1 into M into RR। तपाईँलाई एडिसन टु रिटेन अर्निङ भनेर लेखाएको थिएँ है, त्यही हो, एउटै हो, एडिसनल भनेर एडिसन टु रिटेन अर्निङ भन्ने एउटै हो। S1 भनेको 1 करोड 20 लाख, 1 करोड 20 लाख इन्टु M भनेको 0.1, RR भनेको कति हो 0.2 भने तपाईँको कति निक्ल्यो भने 2,40,000 हो। क्वेसनले दिएको छ 7,50,000, ब्यालेन्स सिटमा दिएको छ। अब हाम्रो कति निक्ल्यो नयाँ S1 into M into RR गर्दा 2,40,000 निक्ल्यो नि। हो, रिटेन अर्निङ गर्दाखेरि चाहिँ जहिले पनि तपाईँले एडिसनल रिटेन अर्निङ निकाल्नुपर्छ है, ब्यालेन्स सिट गर्नु भएन भने, ब्यालेन्स सिट गर्नु भएन भने यसरी गर्ने, 7,50,000 र 2,40,000ले 9,90,000 भयो। क्वेसनले दिएको ब्यालेन्स सिटमा दिएको 7,50,000 अनि हामीले एडिसनल रिटेन अर्निङ भनेर निकाल्नुपर्छ। कति निकाल्यौँ हामीले? S1 भनेको 1 करोड 20 लाख इन्टु M भनेको 0.1, RR भनेको 0.2 गर्दा 2,40,000 निक्ल्यो। 7,50,000 र 2,40,000 जोड्दा 9,90,000 भयो। अब एउटा कुरा, एसेट र लाइबिलिटी जहिले पनि बराबर हुनुपर्छ, तर यति गर्दा पनि क्वेसनले गर्दा रिटेन अर्निङसम्म गर्दा पनि हाम्रो बराबर आउँदैन है, एसेट र लाइबिलिटिज बराबर आउँदैन। कति पुग्दैन त? अब जहिले पनि एसेट धेर हुन्छ लाइबिलिटिज भन्दा, कति पुग्दैन त्यसलाई के भन्ने? एडिसनल फन्ड निडेड भनिदिने, एडिसनल फन्ड निडेड भनेर लेखिदिने। कति पुगेन त? एसेटतिर 30 लाख छ, पहिले एसेटतिरको टोटल गर्ने, यता 5,25,000 गर्दै जाँदा तपाईँको 22 कति 23,65,000 आयो है। यता 5,25,000, 8,50,000 र 9,90,000 गर्दा तपाईँको 23,65,000 आयो। कति पुगेन? 6,35,000 पुगेन। बराबर हुनुपर्छ नि त ब्यालेन्स सिट त, 6,35,000 पुगेन। अब तपाईँको दुवैतिर टोटल कति हुन्छ? हुनुपर्छ 30 लाख। एउटा कुरा लेख्ने है, हामीले माथि एएफएन भनेर निकाल्यौँ नि, एडिसनल फन्ड निकाल्यौँ नि, हो त्यसरी एडिसनल फन्ड निकालेको छौँ भने त्यही लेख्दा पनि हुन्छ, त्यतिले नै पुग्दैन यहाँ। यदि त्योभन्दा बाहेक अरू कुनै एन्सर आयो भने, नपुग्ने भयो भने हामीलाई माथि कहीँनिर क्यालकुलेसन गरेर मिस्टेक गऱ्यौँ भन्ने बुझिन्छ। त्यहाँ माथि एएफएन भनेर निकाल्यौँ नि, हो निकालेको छौँ भने त हामीलाई ढुक्क साथ त्यति नै लेखिदिनु, त्यति नै पुग्दैन ब्यालेन्स सिटमा, हो त्यति नै लेख्नु। यदि हामीले माथि क्वेसनले एएफएन सोधेको थिएन तर तपाईँलाई ब्यालेन्स सिट मात्रै गर्नु भनेको थियो भने चाहिँ तपाईँले एसेटको तुलनामा लाइबिलिटिजमा कति पुग्दैन नि, हो त्यति नै थपिदिने हो नपुग्ने रकम, र ब्राकेटमा ब्यालेन्सिङ फिगर भनेर पनि लेख्नु पर्थ्यो, नपुगेको एमाउन्ट थपेकै भनेर लेख्नु पर्थ्यो। तर हामीले माथि एडिसनल फन्ड निडेड निकालेको छौँ, त्यही कारणले कति लेखेको छौँ? 6,35,000 थियो नि, हो त्यही 6,35,000 यहाँ ल्याएर सारिदिने हो। अथवा एसेटतिरको टोटल गर्नु, लाइबिलिटिजको पनि टोटल गर्नु, कति पुग्दैन त्यही हो एएफएन भनेको।
अब तपाईँलाई यहाँनिर लाइबिलिटिजको मुनि के भनेको छ उसले? टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेको छ नि। Total liabilities in equity and equity भनेको छ, इक्विटी लेख्ने। तपाईँले गुणा गर्ने केस, मल्टिप्लाई गर्ने केस चाहिँ स्पोन्टेनियसमा मात्रै हो, अरूमा मल्टिप्लाई गर्नु हुँदैन है। नोट्स पेपरमा।